कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। श्री गणेशाय नमः। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैं दैनिक राशिफल लिएर आज हामी तपाईहरुका सामु दैनिक राशिफल लिएर उपस्थित भएका छौँ भने आज हामीले तपाईहरुलाई आजको दिनमा गर्न हुने कर्महरू, के कर्महरू गर्दा शुभ हुन्छ र के कर्महरू गर्दा अशुभ हुन्छ र तपाईहरुले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई कसरी चाहिँ गर्न सक्नुहुन्छ, लाभ अमृत र सुवेलाहरूलाई मध्यनजरमा राखेर गर्न सक्नुहुन्छ र त्यो बेलाहरू कति बजे चाहिँ परेको छ त आजको दिनमा राहुकाल, यमघण्टकाल, गुलिकाकाल र अभिजित मुहूर्तहरू कुन कुन समयमा परेका छन्, आजको दिनमा तिथि, बार, नक्षत्र, योग करणहरू के के छन् र त्यो तिथि, बार, नक्षत्र, योग करणहरूको फलादेश सहित तपाईहरुको सामु भिडियो लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुले यात्रामा जानु पूर्व के खाएर यात्रा गर्दा शुभ हुन्छ, कुन दिशातर्फ यात्रा गर्ने र कुन मन्त्र जपेर यात्रा गर्दा तपाईहरुको यात्रा सफल र सबल रहने सम्भावना बढी हुन्छ भन्ने कुरा पनि आजको भिडियोमा तपाईहरुको सामु लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुलाई पञ्चाङ्ग खण्ड हाम्रो भिडियोमा चाहिँ पहिला बताइनेछ भने पञ्चाङ्ग खण्डको समाप्तिसँगै राशिफल खण्डमा हामी प्रवेश गर्नेछौँ। सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र तपाईहरु राशिफल खण्डमा प्रवेश गर्नुहोला। र तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरुलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। र आफ्ना मनका जिज्ञासा, मनोकांक्षाहरू केही छन्, यस्तो खालको भिडियो ल्याइदिए हुन्थ्यो भन्ने कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन सक्नुहुनेछ। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि तपाईहरुले सब्स्क्राइब गर्ने बित्तिकै हामीले अपलोड गर्ने यस्तै मासिक राशिफल, दैनिक राशिफल, साप्ताहिक राशिफल र वार्षिक राशिफलका भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ प्राप्त गर्नुहुनेछ। धर्ममा आधारित र ज्योतिषमा आधारित भिडियोहरू पनि हामीले यही च्यानल मार्फत लिएर आउने गर्दछौँ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरुको पारिवारिक जीवन, वैवाहिक जीवन, विद्यार्थीगत जीवन अथवा पेशागत जीवन जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने त्यो समस्याको समाधान तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर हाम्रो ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर आफ्नो समस्याको समाधान जरैबाट चाहिँ निकाल्न सक्नुहुनेछ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा, ज्योतिष उपचार पनि तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर गर्न सक्नुहुनेछ। तपाईहरुलाई मसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न मन छ भने तल रहेको डिस्क्रिप्सनमा रहेको फेसबुकको लिङ्कबाट हामी फेसबुकमा जोडिएर पनि प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नेछौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब ढिला नगरिकन लागौं विषयवस्तुतर्फ नै। तर त्योभन्दा पहिला तपाईहरुले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै अब लागौं विषयवस्तुतर्फ नै।
आदरणीय दर्शक एवं श्रोता मित्रहरू, आज मिति 2082 साल असार महिनाको 11 गते बुधबार, तदनुसार जुन 25 तारिक 2025। आज असार कृष्ण औँसी तिथि रहेको छ। 4:14 जाँदासम्म दिउँसोको। आज भूमि पूजा पनि रहेको छ। नेपाल सम्बत अनुसार 1145 तछलाथ्व आमै। सूर्योदय 5:09 जाँदा हुनेछ भने बिहानको सूर्यास्त साँझको 7:03 जाँदा हुनेछ। आजका लागि दिनमान रहनेछ 13 घडी 53 पला। आज नक्षत्र मृगशिरा नक्षत्र 10:51 जाँदासम्म रहनेछ। बिहानको करण चतुष्पद करण 12:01 जाँदासम्म रहनेछ। बिहानको योग गण्ड योग भोलि 9:49 जाँदासम्म रहनेछ। चन्द्र उदय 4:31 जाँदा हुनेछ भने चन्द्रास्त 7:19 जाँदा हुनेछ। चन्द्रमा मिथुन राशिमा व्याप्त रहनेछन्। आजका लागि कुनै पनि साइतहरू जुरेका छैनन् बृहस्पति हस्तको कारणले गर्दाखेरि। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब लागौं लाभ अमृत र सुवेलाहरूतर्फ। बिहान 5:09 देखि 6:53 सम्म लाभ बेला रहनेछ।
6:53 देखि 8:38 अमृत बेला रहनेछ। 8:38 देखि 10:22 काल बेला रहनेछ। 10:22 देखि 12:06 शुभ बेला रहनेछ। 12:06 देखि 1:50 रोग बेला रहनेछ। 1:50 देखि 3:34 उद्योग बेला रहनेछ। 3:34 देखि 5:19 चर बेला रहनेछ। 5:19 देखि 7:03 लाभ बेला रहनेछ। अब लागौं रात्रि बेलाहरूतर्फ। साँझको 7:03 देखि 8:19 अमृत बेला रहनेछ। 8:19 देखि 9:34 काल बेला रहनेछ। 9:34 देखि 10:50 सो बेला रहनेछ। 10:50 देखि 12:06 रोग बेला रहनेछ। 12:06 देखि 1:22 उद्योग बेला रहनेछ। 1:22 देखि 2:38 चर बेला रहनेछ। 2:38 देखि 3:54 लाभ बेला रहनेछ। 3:54 देखि 5:10 अमृत बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र सोहेला अत्यन्तै राम्रा र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्ना नित्य तथा नैमित्य कार्यहरू लाभ, अमृत र सोहेलालाई मध्यनजरमा राखेर गर्नुहोला। अब लागौं राहुकाल, यमघण्टकाल, गुलिका काल र अभिजित मुहूर्ततर्फ। 12:07 देखि 1:51 राहुकाल रहनेछ। राहुकाल भनेको अशुभ समय हो। यो समयावधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरु गर्न वर्जित गरिएको छ। यमघण्टक 6:54 देखि 8:39 जाँदासम्म रहनेछ। यमघण्टक भनेको मंगलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौं गुलिक कालतर्फ। 10:23 देखि 12:07 जाँदासम्म गुलिक काल रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र पनि मानिन्छ र गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौं अभिजित मुहूर्ततर्फ। 11:39 देखि 12:34 अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौं बुधबारतर्फ। शुभ कार्यहरूबाट सुरु गरौं। आर्थिक कारोबार तथा मनोरञ्जनात्मक कार्यहरूका लागि उपयुक्त मानिन्छ। छोटो दूरीको यात्राहरू गर्न शुभ मानिन्छ। फलामका सामानहरू खरिद गर्न, अध्ययन तथा व्यापारको सुरुवात गर्नका लागि उपयुक्त मानिन्छ। ऋण लिनु परेमा बुधबारको दिन लिनु उपयुक्त मानिँदैन। अशुभ कार्यहरू बुधबारको दिन ऋण कदापि नतिर्नुहोला या ऋण किस्ता बुधबारको दिन तिर्नु उपयुक्त मानिँदैन। अचल सम्पत्तिको कारोबार गर्न उपयुक्त मानिँदैन। बुधबार बुधको दिशा भए तापनि बुधको दिशा अर्थात् उत्तर दिशातर्फ लामो दूरीको यात्रा गर्न उपयुक्त मानिँदैन। अब लागौं अमावस्या औँसी तिथितर्फ। अमावस्या औँसी तिथि चन्द्रमा प्रकाशविहीन हुन्छ। उक्त तिथिमा नकारात्मक शक्तिहरूको प्रभाव अधिक रहन्छ। उक्त तिथिमा गर्न मिल्ने अनि नमिल्ने कार्यहरू। अमावस्या औँसी तिथिमा कतिपय अघोरीहरूले तथा तन्त्र मन्त्र साधना, तान्त्रिक तथा काला जादु साधकहरूले सिद्धि प्राप्तिको लागि यो तिथि उत्तम मानिन्छ। यो तिथिमा नकारात्मक शक्तिको प्रबलता सकारात्मक शक्तिभन्दा अधिक रहने हुनाले देवताहरूको नाममा पूजा वा हवन गर्न सकिन्छ तथा काग र कुकुरलाई खान दिन पनि सकिन्छ। यो तिथिमा पितृहरूको श्राद्ध गर्न उपयुक्त मानिन्छ। यस दिन श्राद्ध गरेमा पितृहरूको आशिष प्राप्त हुने विश्वास गरिन्छ। यो तिथिमा मांगलिक कार्यहरू जस्तै विवाह आदि गर्न वर्जित गरिन्छ। कुनै महत्त्वपूर्ण लगानी तथा कार्यहरू यो तिथिमा नगरेको उत्तम हुन्छ। यो तिथिमा मासु तथा मदिरा आदिको सेवन गर्नु हुँदैन। यो तिथिमा सकिएपछि स्नान गर्नु पर्नेछ। यो तिथिमा दान दक्षिणा, खराब तथा पाप ग्रहको शान्ति, काल सर्प दोष निवारण उपाय, झगडा मनमुटाव आदि साधना आदिका लागि उपयुक्त हुनेछ। अब लागौं चतुष्पथ करणतर्फ। चतुष्पथ करण अशुभ स्थिर करण हो। यो करणलाई रुद्रद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। सरकारी तथा राजनीतिकसँग सम्बन्धित कार्यहरू गर्न उपयुक्त मानिन्छ। पितृसँग सम्बन्धित कार्यहरू गर्न उपयुक्त मानिन्छ। पशु चौपाए विशेष गरी गाई भैँसी सम्बन्धी कुनै पनि कार्यहरू गर्न शुभ मानिन्छ। देवतासँग सम्बन्धित कुनै पनि कार्यहरू गर्न शुभ मानिन्छ, जस्तै देवताहरूको पूजापाठ, हवन आदि। अब लागौं गण्ड योगतर्फ। अग्नि देवता ग्रहदेव शनि। यो एक अशुभ योग हो। यो योगमा गरिएका हरेक कार्यमा बाधा अड्चन आउनेछ। मान्यता अनुसार यो योगमा गरिएका कार्य कहिले पनि आराम या सरल तरिकाले सम्पन्न हुने छैन। तसर्थ यो योगमा कुनै पनि महत्त्वपूर्ण कार्यहरू गर्न हुँदैन। अब लागौं मृगशिरा नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौँ। यात्राका लागि अति उत्तम मानिन्छ। नयाँ खोज अनुसन्धान तथा अध्ययन सुरु गर्नका लागि उपयुक्त मानिन्छ। कुनै पनि कलात्मक तथा रचनात्मक कार्यहरूका लागि अति उपयुक्त मानिन्छ। यौनजन्य क्रियाकलाप तथा स्वास्थ्य उपचारसँग सम्बन्धित कार्यहरूका लागि उपयुक्त मानिन्छ। स्थानान्तरण गर्न परेमा यो नक्षत्रमा गर्दा उत्तम मानिन्छ। सामाजिक कार्यहरू गर्नका लागि पनि यो नक्षत्रमा शुभ मानिन्छ। सञ्चार तथा सूचना आदान प्रदान गर्नका लागि यो नक्षत्र उत्तम मानिन्छ। अतः यो नक्षत्र उदयको दिन सूचना सम्प्रेषण गर्न उपयुक्त मानिन्छ। विज्ञान तथा मार्केटिङका लागि पनि उपयुक्त मानिन्छ। नयाँ मित्रहरू बनाउनु परेमा यो दिन उपयुक्त मानिन्छ। नयाँ नाम राख्नु परेमा संस्था या शिशु आदिका लागि उपयुक्त मानिन्छ। धार्मिक तथा आध्यात्मिक कार्यहरूका लागि पनि यो नक्षत्र उदयको दिन गर्न शुभ मानिन्छ। अब लागौँ अशुभ कार्यहरूतर्फ। विवाहका लागि अशुभ मानिन्छ। कुनै पनि निर्दयी तथा क्रूर कार्यहरू गर्नु परेमा उपयुक्त मानिँदैन। युद्ध, झगडा वा विवाद तथा मनमुटाव आदिका लागि पनि यो नक्षत्र अवधि उपयुक्त मानिँदैन। कुनै पनि दीर्घकालीन समयसम्म प्रभाव पर्ने खालका निर्णयहरू यो दिन गर्नु हुँदैन। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। तपाईहरूले सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। तपाईहरूले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। र यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला भन्दै अब लागौँ विषयवस्तुतर्फ नै, राशिफलतर्फ लागौँ। मेष राशि। मेष राशि व्यक्तिहरूका लागि मानसिक असन्तोष पैदा हुनेछ। आफ्नो कुटुम्बसँग सुमधुर सम्बन्ध बनाउने प्रयत्न गर्नुहोला। कार्यसिद्धिमा बाधा अर्चना हुनेछ। घाटा, बाधा, आकस्मिक सङ्कटको सामना गर्नुपर्ला। स्वास्थ्यमा प्रतिकूल असर आदि हुन सक्छ। पढाइमा मन जाँदैन। आर्थिक क्षेत्रमा र कारोबारमा अनुभवी व्यक्तिको साथ मिल्नेछ। आत्मविश्वास वृद्धि हुनेछ। नोकरी वा पेसामा सहकर्मीको साथ र सहयोग मिल्नेछ। व्यापारमा लाभ रहनेछ। आजका लागि शुभ रङ सेतो भने शुभ अङ्क 4 रहेको छ। अब लागौँ वृष राशितर्फ। वृष राशि व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण, दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। समाजमा महान प्रतिष्ठा बन्नेछ। कार्यक्षेत्रमा अधिकारी वर्गहरू हजुरहरूको कामबाट सन्तुष्ट रहनेछन्। प्रेम सम्बन्ध सुमधुर रहनुका साथै दाम्पत्य जीवनमा जीवनसाथीको सहयोग मिल्नेछ। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क 6 रहेको छ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि व्यक्तिहरूका लागि तपाईँका लागि उक्त अवधि अनुकूल नरहला। तपाईँको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। वैदेशिक रोजगारीका लागि समय लाभप्रद रहनेछ। पहिला गरिएका कार्यबाट लाभ मिल्ने सम्भावना रहेको छ। स्वास्थ्यलाई लिएर सचेत रहनुहोस्। कार्यक्षेत्रमा श्रमको प्रतिकूल प्रतिफल नमिल्ला। आजका लागि शुभ रङ रातो भने शुभ अङ्क 5 रहेको छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त हुनेछ। धन लाभ होला। उत्तम भोजन प्राप्त हुन सक्छ। सन्तानबाट पनि सन्तुष्टि प्राप्त हुन सक्ला।
स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। व्यापार व्यवसायमा लाभ प्राप्त हुनेछ। कार्यक्षेत्रमा राम्रो सम्भावना पनि रहेको छ। सेयर बजारबाट लाभ मिल्ला। घर परिवार आफूभन्दा ठुलाको सहयोग मिल्नेछ। आजका लागि शुभ रङ सुन्तला भने शुभ अङ्क 7 रहेको छ। अब लागौं सिंह राशितर्फ। सिंह राशि व्यक्तिहरूका लागि कार्यसिद्धि होला, मान सम्मानमा वृद्धि होला, स्वास्थ्यले पनि साथ देला, साथै उच्च अधिकारीबाट पनि साथ र हौसला मिल्ला। तपाईको कार्यको तारिफ हुन सक्छ। व्यापार व्यवसायमा लाभ प्राप्त हुनेछ। शत्रुले खुट्टा तान्नेछन्। सामाजिक सञ्जालमा बोल्दा सोच विचार गरेर आफ्नो कुरा राख्नुहोला। विदेशतर्फबाट शुभ समाचार मिल्ला। आजका लागि शुभ रङ सुन्दरी हो भने शुभ अङ्क 5 रहेको छ। अब लागौं कन्या राशितर्फ। कन्या राशि व्यक्तिहरूका लागि मानसिक चिन्ता र असन्तुष्टि रहला। व्यवसायमा आफूले सोचे जस्तो नहोला र राज्यबाट भइरहन्छ। स्वास्थ्यले साथ नदेला। यो समयावधिमा मन्दिर या धार्मिक स्थलहरूको दर्शन गरी दान दक्षिणाका दिनका लागि उत्तम समय रहेको छ। छिमेकी र घर परिवारसँग रमाइलो समय बित्नेछ। व्यापार व्यवसायमा थप लगानी लगाउने समय रहेको छ। शिक्षाको क्षेत्रमा सफलता मिल्नेछ। आजका लागि शुभ रङ हरियो भने शुभ अङ्क 5 रहेको छ। अब लागौं तुला राशितर्फ। तुला राशि व्यक्तिहरूका लागि स्वास्थ्यको ख्याल राख्नुहोला। मन शान्त रहनेछ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। कार्यक्षेत्रमा समयमा कार्य सम्पादन नहोला। तपाईहरूको व्यापारमा मनज्ञ लाभ मिल्नेछ। सोचे भन्दा बढी सल्लाह दिनबाट बच्नुहोस्। साथीहरूको सहयोगबाट रोकिएका कार्य सम्पादन हुनेछन्। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क 8 रहेको छ। अब लागौं वृश्चिक राशितर्फ। वृश्चिक राशि व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त हुनेछ। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। कार्यशैलीमा बदलावको कारण ठूलो लाभ प्राप्त हुनेछ। तपाईहरूको आफ्नो स्वास्थ्यप्रति सचेत रहनुहोस्। बिजोडिएका परिजनहरूसँग भेटघाट हुनेछ। सामाजिक जिम्मेवारी निर्वाह गर्नुपर्ला। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क 1 रहेको छ। अब लागौं धनुराशितर्फ। धनुराशि हुने व्यक्तिहरूका लागि मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ। तर यो समयावधिमा व्ययमा वृद्धि हुन सक्छ। कार्यक्षेत्रमा जीवनसाथीको सहयोग मिल्नेछ। व्यापार व्यवसायमा नयाँ निर्माणबाट ठूलो लाभ प्राप्त हुनेछ। आफ्नो स्वास्थ्यलाई लिएर सावधान रहनुहोला। अज्ञात भयले मन चिन्तन रहनेछ। आजका लागि शुभ रङ सुन्तला भने शुभ अङ्क 4 रहेको छ। अब लागौं मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि यात्रा कष्टकर रहला। मन शान्त रहनेछ। पढाइमा पनि मन जाँदैन। निराशाजनक फल हात पार्न सक्ला। प्रेम सम्बन्धमा सुमधुर रहनेछ। पहिला लिएका ऋणबाट मुक्ति मिल्नेछ। आयको अनुरूप खर्च गर्नुहोस्। पुराना मित्रहरूसँग भेटघाट हुनेछ। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क 3 रहेको छ। अब लागौं कुम्भ राशितर्फ। कुम्भ राशि व्यक्तिहरूका लागि तपाईको मन शान्त तथा निराश रहनेछ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। कार्यस्थलमा आफ्नो जिम्मेवारी निभाउन असफल हुनुपर्ला। सतर्क भएर गर्नुहोस्। तपाईहरूको मधुर व्यवहार र बोलीको रोकिएका कार्यहरू बन्नेछन्। आर्थिक पक्ष सामान्य रहनेछ। आजका लागि शुभ रङ बैजनी हो भने शुभ अङ्क 2 रहेको छ। अब लागौं अन्तिम राशि मीन राशितर्फ। मीन राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला र शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। आर्थिक स्थितिमा सुधारको प्रयास सफल रहनेछ। कार्यक्षेत्रमा उच्च अधिकारीबाट सम्मान पाइनेछ। यात्रा सुखमय र राम्रो रहनेछ। विद्यार्थीहरूको अध्ययनमा रुचि बढ्नेछ। आजको लागि शुभ रङ पहेँलो भने शुभ अङ्क 7 रहेको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, तपाईहरूले राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईहरुको दिन सफल, राम्रो र शुभ हुनेछ, सोचे अनुरूपको हुनेछ। तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला, किनकि हामीले यस्तै भिडियोहरू अपलोड गर्ने बित्तिकै तपाईहरुलाई दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल र वार्षिक राशिफल अथवा धार्मिक भिडियो, ज्योतिषमा आधारित भिडियोहरू, कथा प्रवचनका भिडियोहरू पनि तपाईहरुले हामीले अपलोड गर्ने बित्तिकै शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो प्राप्त गर्नका लागि र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरुको प्रेम जीवनमा, वैवाहिक जीवनमा, विद्यार्थीगत जीवनमा, पेसागत जीवनमा जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर आफ्नो समस्याको समाधान जरैबाट निकाल्न सक्नुहुनेछ। यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला भन्दै अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।